एभ्रिवान, एल्सा नाङ्गे ब्लग्समा तपाईहरुलाई स्वागत छ and I'm recording from Sarangdara Pastor. अनि आज चाहिँ हामी दमक जान लागेको र आज चाहिँ हामी माथिल्लो बाटो जान्छौँ है त, इलाम हुँदै जाने, किन भन्दा त्यहाँ मेरो यो फुलको डिलरहरूसँग पनि भेट्नुपर्ने छ हैन। अनि सो हामी घुम्दै जानेछौँ। मेन चाहिँ एक ठाउँ जानुपर्ने छ कि अरू अरू ठाउँ पनि घुम्नु त मन थियो त्यो नर्सरीहरूमा, तर अलि भ्याइँदैन पनि होला, टाइमले पुग्दैन। अनि म चाहिँ हाम्रो किवी गार्डनदेखि रेकर्ड गरिरहेको छु है। यो हाम्रो के हो त, यो हेर्नु न, किवीको फुल लाग्नको लागि कति धेरै फुल लागेछ हौ यो पालि त, धेरै फल्ने रहेछ। तर भाले चाहिँ फुल्न फुलेको छैन, यता पोथी फुल्नलाई रेडी भयो।
फुल्नु थालेको त मैले यादै गर्दिनँ नि त।
अलिअलि मात्रै नि, तर यो अगाडि भइसक्यो नि, पोथीले जित्यो।
अलिकति दुई चार यसले सेउलाई काम गर्छ।
केलाई काम गर्छ अरे। अनि यहाँ हाम्रो एप्पल पनि फल लागिरहेको रहेछ हौ, दाना दाना। हेर्नुहोस् न, म अहिले देख्दैछु यहाँ पानी लाउन आएको त। हिजो त यहाँ त आगो लागेछ नि त दिउँसो, हो आगो निभाएर गएको होला कान्छ, सबै आगो लागेछ। अम्मा सिसाहरू पड्के, यत्रो धेरै पो लागेछ त नि, झन्डै गोठ गएछ। ओ my God, म छक्क परेँ। यो त नुन हो नि, this is नुन। नुनको बट्टा पनि पग्लेछ। ओहो, यहाँ तलतिर मामा माइजूहरूको घर बन्दैछ नि त, अनि त्यहाँ चाहिँ चन्द्र दाईहरू आउनुहुन्छ क्या सल्लेरीको उयसको लागि ठेक्का लिनुभएको छ। अनि उहाँ चाहिँ यता टोइलेट जानको लागि आउँदै हुनुहुन्थ्यो अरे, उहाँहरूको टोइलेट यहाँ अलिक तलतिर छ नि त, यहाँ मुनितिर। अनि पटपट गरेर बज्यो भनेर भन्नुभयो कि, अनि सायद त्यो सिसाहरू पड्किँदै थियो कि के भयो नि। अनि त्यसपछि यसो हेरेको अरे, अब धुवाँ आयो के भयो होइन, मजाले भेट पनि भएको छैन। अनि त्यसपछि त हेर्दाखेरि त त्यस्तो पो आगो पो कत्रो लागिरहेको थियो अरे हुरहुर। हामी त अब ड्युटी गएको थियौँ, म ड्युटी गएको थिएँ, कान्छा पनि उसको अफिस जान्छ, अनि थाहै पाइनँ। अनि बिहान निभाएर त निभाउनु त निभाएको भनेर भन्दैछ, किन भन्दा अब बिहान यो पाइपले नै नि यसरी पानी लाएको भन्ने यसको कुरा, तर पनि त्यस्तो भएछ क्या। हो गोदावरी त कत्रो कत्रो भइसकेछ, पानी नलाउनु पर्ला हौ, एक दुई दिन सार्ने बेला भएछ। यहाँ हेर्नु न गोदावरी कत्रो अग्लो अग्लो भइसक्यो, यो ड्वार्फ भेराइटीकोहरू यिनीहरू यो सार्ने बेला भयो, अझ यही सार्नु पर्ला। यहाँ माथि देख्नु भएकोहरू चाहिँ यिनीहरू चाहिँ किवीको फुल हो लाग्नलाई, डल्लो डल्लो हेर्नु न, वारपार छ नि, कति धेरै फल्ने रहेछ यो पालि त किवी झन्। तर फुलहरू छाट्ने, त्यसो गर्दाखेरि थोरै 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 फल लगाउने, अनि अलिक राम्रो क्वालिटीको, जस्तै अब यो छ नि, यो ठुलोलाई राखिदियो, अनि अरू छेउछेउकोहरूलाई पिन्च गरिदियो, अलि टाइम लगाएर, तर अहिले होइन, यतिमा त पिन्च गर्दा यो टुप्पो पनि झर्न सक्छ अलि ठुलो भएर फक्रेपछि। म चाहिँ यो पेपिनो मेलन यो कस्तो मिठो हुन्छ कि, अनि यो बुबेलाई मनपर्छ कि यस्तो फलफुलहरू अर्ग्यानिक भनौँ न, त्यही भएर म चाहिँ यो बोक्न आँटेको है। यो एउटा भयो, पाकेको चाहिँ यस्तो हुन्छ, येल्लोइस हुन्छ, अनि अलिक कालो कालो हुन्छ क्या। ल यो, अनि अर्को खोइ त यति नै होला हौ पाक्नु आँटेको त। यहाँ पनि रहेछ, तर यो तै पनि राख्दा राख्दा अलिक पहेँलै हुन्छ जस्तो छ। ल हो, त्यसो पाकेको चाहिँ यो। अर्को यो उपर पनि एउटा बोट छ, त्यहाँ पनि चेक गर्छु त, यता पर। यहाँ हेर्नु नि मुला अस्ति पुरा आफै उम्रेछ, छर्दिएको होला नि उम्रेको। यहाँ छ अर्को, यो पनि अब खाने बेला भएको। पेपिनो मेलन मिठो हुन्छ पाकेको चाहिँ यो। यो त सबै सामानहरू रेडी गरिसकेछ, हिजै बेलुका अलि रेडी गर्यो, अहिले चाहिँ भारीहरू मात्र लाउँदैछौँ। अनि हामी त बाइकमा जाने हो, त्यही भएर यता तल्लो बाटो चाहिँ लीला दिदी, हामीसँगै काम गर्नुहुने दिदी चाहिँ जाँदै हुनुहुन्छ कि ट्याक्सीमा। अनि उहाँले एउटा झोला चाहिँ लगिदिन्छु भन्नुभएको छ, किन भन्दा उहाँको पनि अब बसे सर्नको लागि सामानहरू ओसारेको ओसारै हुनुहुन्छ, तल घरहरू बनिसक्यो भन्दै हुनुहुन्थ्यो। त्यही भएर उहाँलाई पठाउने एउटा सानो झोला, सानो भन्दा नि निकै ठुलो भइसक्यो। अनि यो पनि हालिदिन्छु म, त्यो झोलामा हालिदिनु होला, यो किचिन्छ कि म उतै आफै बोकेर लानु पर्यो थोरै। अनि बिर्सेछु यो त, डढे पो। ए होइन, धन्न यो बनाउँदै थिएँ क्या म त बिर्सेछु नि, डढ्यो होला भनेको थिएँ र धन्नैले अच्चिले अच्चिले डढेन घिउ। अनि यहाँ सबै रेडी छ तल पठाउने सामानहरू, सुकुटी अनि के केहरू छ, घिउ, अचार, मासुको अचार पनि हालिदिएको छु भाइलाई। यहाँ यो एउटा सामान पनि छ हौ तल पठाउनु पर्ने, त्यो त हुन्छ होला, लगिदिन्छ हौ दिदीले, फकाइहाल्छु म। गो रेडी भइसक्यो त्यो लोकेसन।
कहाँ अरे गोर्खे।
रेकर्डै पो भएको रहेछ। Yes, traveling to bike. आज त कस्तो गर्मी छ अहिले त रोडहरू राम्रो भएको छ, खाजा खाँदै जाने।
यहाँ डाँडा यहाँ अलिकति बाटो खर्साउनु त होइन,
बाटो चाहिँ यहाँ हिमाली डाँडा फर्किने बाटो यो बाई रोड चाहिँ जाने पनि। हामी आज सर्टकट बाटो छिरेको। अहिले त पानी नपरेर पुरा सुक्खा छ क्या, यो झारहरू पनि पहेँलो छ होइन। आउँछ हौ मान्छेहरू। सुँगुर यता हो पुल हिमाली डाँडाको, अस्ति हामी घुम्नु गएको थियौँ नि। हो, अब आज हामी यहाँ हुँदै यो साइडबाट जाने। मान्छे हिँड्ने बाटो हो यो चाहिँ, पुरानो बाटो अरे, मान्छे हिँड्ने बाटो, गोरेटो बाटो। कति साह्रो हल्लियो हौ।
सर्टकट पनि भयो, हिमाली डाँडा पनि घुमघाम भयो।
सर्टकट पनि भयो, हिमाली डाँडा पनि घुमियो। यो काँचो कागज बनाउनेको यो फुल हो नि, यो पहेँलो, के भन्छ यसको नाम?
लोक्सा लोक्सा
यो म यो एकचोटि यो बाटो हिँड्दै त गएको त।
यो मेन चाहिँ पुरानो
सबै वारपार हिवारी हो नि पहिला त है, अहिले रोड आएर। अहिले त म मास्क लाउँदिनँ, भरे लाउँछु,
धुलो मात्रै लगाउनु।
ढुक्क भएर क्या। ए गर्मी पो हुने रहेछ। यस्तो बाटोहरू देख्दा नि मलाई मामौली जाँदाखेरिको याद आयो क्या, सानो यस्तै बाटोको ओह्रालो ओह्रालो जानु पर्थ्यो क्या देउरालीदेखि। अनि त्यसपछि ओह्रालो ओह्रालो गयो, त्यहाँदेखि फेरि तेर्सो तेर्सो ठाडो ठाडो उकालो उकालो हिँड्नु पर्थ्यो। अनि एक ठाउँ होइन ठोट्ने खान्थ्यौँ क्या त्यहाँ बसेर, कोया खोला कि के भन्ने ठाउँ थियो हौ खोलाको नाम।
ठोक्ने
ठोट्नेलाई म ठट्टै ठट्टै भन्थेँ क्या, बुबेले जिस्काइराख्नुहुन्थ्यो के अरे भन्थ्यो।
त्यो
हजुर, यहाँदेखि मेन रोड निस्क्यो।
मेन रोड
यो राके रवि भेडेटार जाने बाटो हो कि मेन रोड माथिबाट हिमाली डाँडाबाट यहाँ निस्किन्छ क्या, त्यो सिक्रेट सर्टकट बाटोबाट। Now let's go. Let's go. Dashami आइपुग्यो है, दशमी।
टाइम पऱ्यो
यहाँ हाम्रो कस्टमर होइन को घर मजाले यहाँ पनि फुल दशमी कट्यो। हामी राके आइपुग्यौँ। अब यहाँ खाजा खानालाई कतै रोक्छौँ। यो मान्जामुङको गाडी कहाँबाट आयो त? त्यही अघिको हो कि क्या हाम्रो घर छेउबाट गएको गाडी नि।
यो माथिल्लो बाटो हिँड्ने गाडीको
करेन्ट लाग्यो मेरो हातमा। यता यो पो गरिरहेको छु,
कम्बो स्प्राइट।
यसलाई यहीँ घुसाइदिउँ।
हाम्रो खाजा चाहिँ एलिसालाई मोमो, अन्डा, भेज चाउमिन।
यहाँ माई खोलामा आइपुग्यौँ माछा खानको लागि। अनि मगाइरहेको छु मैले, आउँदैछ दिदीले अर्डर ल्याउनु भएको छ। मलाई चाहिँ पानीपुरी खानु मन लागिरहेछ, तर यहाँ छैन अरे, अहिले त्यहाँ गएर खानुपर्छ। यहाँको स्पेसल फिस खाएर देख।
साइज ठिक्कको साइज।
त्यो छ। हामी यहाँबाट सरासर निस्किन्छौँ अनि निस्केर माथि फिकलबाट उता पशुपति नगर जाने बाटोतिर हेर्दै जानुपर्ने छ। सो यहाँ हामीले खाएर सक्यौँ। यो चाहिँ माई खोला है, म यहाँबाट देखाउँछु ल। यहाँ तल खोला छ, यता पुल छ। यही पुलबाट यता यता भनेको इलाम ए के भन्छ फिकल जाने बाटो यता होइन, यो माथि जाने भनेको चाहिँ हामी यहीँबाट आएको अघि इलाम हुँदै आएको यता तल, अनि सर यताबाट जाने हो। अनि यहाँ जुन छ नि यो खोला हेर्नु न कति सङ्लो छ है पानी। यहाँ माछा मार्दैछ है त्यहाँ मान्छेहरू। ओ त्यहाँ मान्छे जो त माछा मार्छ यति सानोमा माछा हुन्छ त नि होला, तर के को भिड हुन्छ है अरू त्योभन्दा त। कहाँ पो आइपुग्यो हामी त?
खोला आइपुग्यो खोला।
ए खोला पो आइपुग्यो त।
म त खोलादेखि माथिदेखि चाहिँ
यो चाहिँ धाप भन्ने ठाउँ रहेछ होइन इलामको, यता गोर्खे आउने साइडमा हौ।
दामी रहेछ।
राम्रो रहेछ है छक्क बसेको। यहीँ घरमासतिर नै चिया बगान रहेछ। हामी चाहिँ यहाँ लोकेसन सोध्दै सोध्दै
अब के गर्नु,
ल सोधौँ न त ल, म सोध्छु ल। बुढा मान्छे त हल्ला यता हो भन्दैछ। ए गुम्बा भएको घर यहाँ रहेछ। बाजेले
हुन्छ बाजे हुन्छ।
ल बाटो देखाउनु भएको अरे बाजेले हामीलाई। ए फुल खेती के भन्छ फुलको उयो व्यवसायहरू यतै छिर्न थालेछन्। यता अलिक चिसो रहेछ नि त होइन फिकल भन्दा। मेन त्यो धुपी पो राम्रो रहेछ त।
बनाउनु
यो त उयो हो नि, के अरे बुढी फरक छ नि अलिक। यो चाहिँ हिमालयनबाट आएको हो यो। ठुलो हुन्छ, मजा मजाको पनि हुन्छ। मैले हिजो अस्ति मात्रै हेर्नु नपुगेर त्यो पहिलाको सकिहाल्यो, अनि हिजो मात्रै फेरि सकियो। अहिले यो सानोमा चाहिँ त्यस्तो तिमीलाई जस्तो देखिन्छ कि जब यसको अलिकति म ध्यान त्यो उसमा आउँछ। नपार नपार त्यस्तै नपार। यो चाहिँ यो पनि अस्तिकाको ब्ल्याक। मेरो बिजोग भइरहेछ, पहिला बनाउँदाखेरि सेप राम्रो हेर्नु। हजुर, शीतल त उयो नेटहरू लगाइदिइरहेको छु, अलिक उयो भयो कि
ओहो, यहाँ रहेछ।
छ। अनि त्यो अघि ऊ माथि त्यो एउटा त्यो पनि राम्रो छ। म त त्यो चाहिँ यस्तो अलिक बाङ्गो, अलिकति बाङ्गो भएछ यस्तै। त्यो चाहिँ
यो चाहिँ दिदी कस्तो हो? अर्कै खालको।
यो चाहिँ उयसको, यो चाहिँ जस्तो ब्याक बलको होइन, यो चाहिँ टिस्यु कल्चर हो यिनीहरू। यिनीहरू टिस्यु कल्चर हो। अनि अहिले यसको मलाई पनि खुट्टा मात्रै दुख्यो।
यो खालको अनि रेड रहेछ नि, रेड कलर देख्छु नि मैले।
त्यस्तो हो
यो पनि, यो नि एउटा मात्रै हो।
यस्तो हेर्नु
हट टनेल
बहिनी, अब किनभने कालिम्पोङ 3 दिन बसेर घुमेर।
यो त रेड होइन कि क्या हो?
हजुर,
त्यो त रेड होइन क्या?
सबै रेटमै भन्छ त उनीहरूले, अन्त नचुकाउँछन्
ए टोपीलाई हेर्दाखेरि चाहिँ अरू पऱ्यो भने त झन् राम्रो।
सबै। ऊ त्यस्तो यो चाहिँ सबै फुल्ने अरे, फिक्स अरे, फिक्स हो भन्दै होइन।
यो पनि एमआर हो?
यो चाहिँ लाइक पऱ्यो कि लाइकुरिस कि ए लाइकुरिस भन्थ्यो। यो चाहिँ असारको बेला फुल्छ अरे, दामी
कस्तो फुल्दो रहेछ हौ।
हो।
रहेछ है। यस्तो अब यी हेर्नुहोस् त, तिनवटा छ नि हो यस्तोहरू चाहिँ।
ओहो, यो पनि कति राम्रो।
अब यो उयो भएको चाहिँ
यो पनि सेल गर्ने होला नि।
ए यो त्यो र यो र यो एउटै हो कि भन्ने लागिरहेछ।
हजुर, यो हो भने त एउटा म लगिहाल्छु।
त्यो र यो एउटै हो कि भन्ने लागेको छ हौ त्यहाँनिर।
झन्डै झन्डै चाहिँ उस्तै छ।
उस्तै छ यसको, तर उयो हेर्नुपर्छ, यसकोबाट देखिन्छ।
सिल्भर पाइन केमा रोप्नु भयो त?
त्यो गमलाबाट उयो भएको भुइँमा गएछ।
ए हुँदो रहेछ, मैले माटोमा सारेको थिएँ बा। कस्तो राम्रो है एरिया चाहिँ, ठुलो राम्रो हुँदो रहेछ क्या। यहाँको मिठो हुन्छ। ल बल्ल आइपुग्यो। आमामा कस्तो धुलो धुलो रहेछ कि, धन्नै हेलमेट लाग्थ्यो र सबै नाक पोल्यो, चस्मा त धुलै धुलो भएछ। यहाँ यी कस्तो फनी भइरहेछ, यति चाहिँ धुलोले भेट्दो रहेछ कि, अनि कालो भइरहेछ।